Hello guys, it's me Hari Karki and welcome to my channel. आज चाहिँ मैले तपाईहरुलाई एकदमै एक्साइटिङ भिडियो लिएर आएको छु, जसबाट चाहिँ तपाईहरुले वेबसाइट्सहरु कसरी बनाइन्छ र कस्तो प्लेटफर्ममा बसेर चाहिँ हामीले वेबसाइट्सहरु बनाउने गर्छौं र यसलाई कसरी इम्प्लिमेन्ट गर्छौं र आफैले CMS कसरी बनाउँछौं, बुटस्ट्र्यापहरु, फ्रन्ट एन्ड डिजाइन र ब्याक एन्ड डिजाइनको बारेमा अथवा सँगसँगै CMS हरु कसरी डेभलप गरिन्छ भन्ने बारेमा बनाउन जाँदैछु। र यो चाहिँ एकदमै लामो हुने भएको कारण मैले चाहिँ यो भिडियोहरू पार्ट पार्टमा बनाउने छु र सम्भवतः तपाईहरुलाई मन पर्ला र केही कुरा सिक्नु छ, केही कुरा अब वेबसाइट्स बारेमा सिक्नु छ भने please don't forget to subscribe my channel and सँगसँगै रहेको नोटिफिकेसन बेल पनि अन गरिदिनु होला, किनभने मैले पार्ट पार्टमा बनाउँछु यो भिडियो। त्यही भएर अर्को पार्ट आउँदाखेरि तपाईहरुलाई नोटिफाई होस् र नेक्स्ट भिडियो पनि तपाईहरुले हेर्न तपाई सामु पुगोस् भनेर नोटिफिकेसन बेल पनि अन गरिदिनु होला। र मैले चाहिँ आज तपाईहरुलाई चाहिँ यो भिडियो कस्तो भन्दा HTML, CSS र PHP normal coding गर्न सिकाउने छु र त्यो सँगसँगै हामीले बुटस्ट्र्याप्सहरू कसरी युज गर्छौँ, जाभा स्क्रिप्टहरू कसरी युज गर्छौँ र वर्डप्रेसबाट कसरी वेबसाइट्सहरू डिजाइन गरिन्छ त्यसबारेमा भन्न जाँदैछु। र यसको लागि चाहिँ म डेमोन्स्ट्रेसनको लागि तपाईलाई मेरो कम्प्युटर स्क्रिनमा लाँदैछु। र हामीलाई चाहिँ नोटप्याड प्लस प्लस चाहिन्छ अथवा नोटप्याड भए पनि हुन्छ। तपाईले नर्मली रनमा गएर नोटप्याड भनेर टाइप गर्नुहोस्, नोटप्याड खुलिहाल्छ। नर्मली सबैकोमा हुन्छ नोटप्याड। र यदि नोटप्याड छैन, नोटप्याड प्लस प्लसमै गर्नुहुन्छ भने मैले तल डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु, त्यहाँबाट तपाईहरुले यो नोटप्याड प्लस प्लस डाउनलोड गर्न सक्नुहुनेछ। र नोटप्याड प्लस प्लस नै चाहिन्छ भन्ने जरुरी चाहिँ छैन, तपाईहरुले नोटप्याडमा पनि गर्न सक्नुहुनेछ। सो फर्स्टमा चाहिँ हामी यो चाहिँ मेरो डकुमेन्ट टाइप मैले चाहिँ मेरो डकुमेन्ट टाइप HTML हो। सो डकुमेन्ट टाइप HTML गरेँ र इन्टर मैले HTML भनेर स्टार्ट गरेँ एन्ड then close HTML। जहिले पनि हामीले चाहिँ यो ट्याग युज गर्नुपर्ने हुन्छ HTML सुरु गर्दाखेरि। यो चाहिँ हाम्रो HTML को स्टार्टिङ कोड हो, त्यही भएर यो युज गर्नुपर्ने हुन्छ। सो मैले यसलाई नर्मली अब सेभ गर्छु। सेभ मैले मेरो डेस्कटपमा मैले वेबसाइट भन्ने एउटा फोल्डर बनाएको छु। सो त्यसमा लगेर सेभ गर्छु म चाहिँ। सो डेस्कटप डेस्कटपमा मेरो वेबसाइट भन्ने यहाँ छ फोल्डर। डेस्कटप यसलाई ओपन गरेँ। सो यसमा चाहिँ म मेरो अलरेडी एउटा इमेज पनि छ। यसमा चाहिँ मैले इक्जाम्पल जे नाम दिँदा पनि हुन्छ, तर लास्टमा चाहिँ हामीले HTML भनेर लेख्नुपर्ने हुन्छ, डट HTML भनेर। सो जेसुकै नाम राख्नुहोस् तर लास्टमा डट HTML राख्नुहोस्। सो सेभ गर्नुहोस्। सेभ गरिसकेपछि मेरो यहाँनिर वेबसाइट भन्ने फोल्डर छ। सो यो फोल्डरमा मेरो यहाँनिर इक्जाम्पल भनेर आइसकेको छ। यहाँ ब्राउजर जस्तो साइन दिन्छ, तपाईँले डट HTML राख्नु भने ब्राउजरको साइन दिन्छ, नत्र यदि तपाईँले डट HTML राख्नुभयो भने ब्राउजरको साइन दिँदैन। सो मैले डबल क्लिक गरेँ यसलाई। डबल क्लिक गरिसकेपछि मेरो चाहिँ यो ब्राउजरमा, अब तपाईँसँग जुन ब्राउजर छ, डिफल्टमा जुन ब्राउजर छ त्यो ब्राउजरबाट ओपन हुने हुन्छ। सो यो चाहिँ मेरो त्यो पेजको लिङ्क भयो, त्यो पेज यहाँनिर खुल्यो। सो यो चिज चाहिँ मैले यहाँनिर अब यसमा हाम्रो दुईवटा पार्ट हुन्छ, एउटा भनेको हेड पार्ट हुन्छ। हेड ओपन गरिसकेपछि क्लोज पनि गर्नुपर्ने हुन्छ, क्लोज चाहिँ हामी स्ल्यासले गर्छौँ र अर्को हुन्छ बडी। सो यसलाई पनि स्ल्यासले क्लोज गरौँ। सो एउटा भयो हेड, अर्को भयो बडी। सो हेड भनेको चाहिँ अब हाम्रो टप पार्ट भयो, तर टपको काम चाहिँ हामी हेडमा गर्छौँ। सो हेडभित्र हामी एउटा चिज राख्छौँ टाइटल भनेर। सो मैले यसमा लेखेँ टाइटल, टाइटललाई पनि क्लोज गरेँ। टाइटल किन युज गर्छौँ त भन्दाखेरि नर्मली हाम्रो यहाँनिर हेर्नुहोस्, मैले यहाँनिर example.html आइरहेको छ। यो भनेको मेरो फाइलको नाम हो। सो यो फाइलको नाम आइरहेछ। यहाँनिर म चाहिँ हाम्रो फर्स्ट पेज भनेर मैले गरेँ, यसलाई सेभ गरिदिन्छु म। सो टाइटलभित्र मैले जे लेख्छु यहाँनिर अब त्यही नै आउँछ। सो फर्स्ट पेज भनेर आइसकेको छ। तपाईँले अब जे पनि राख्न सक्नुहुनेछ त्यसमा। सो यति राखिसकेपछि अब हाम्रो हेडको काम अझै पनि छ, त्यसमा धेरै ट्यागहरू हुन्छन्। सो मैले नर्मली अहिले स्टार्टिङ भएर त्यो मात्रै भने। सो अर्को छ हाम्रो बडीभित्र म चाहिँ H1 भन्ने ट्याग युज गर्छु, H1। So open गरिसकेपछि हामीले क्लोज गर्नुपर्ने हुन्छ H1लाई पनि। H1 open र क्लोज गरेँ मैले। र यसको बिचमा म लेख्छु this is your heading 1। So this is your heading 1 भनेर गरेँ मैले, सेभ गरिदिएँ यसलाई, सेभ। सो यहाँ रिफ्रेस गर्नुहोस्। सो रिफ्रेस गरेपछि this is your heading 1, तपाईँले त्यहाँ जे लेख्नुभयो त्यही नै आयो। सो अब यो भनेको हेडिङ 1 भयो। सो अब मैले हेडिङ 2 पनि युज गर्न सक्छु, H2। So H2। So यसलाई पनि सेभ गरिदिनुहोस्। एकचोटि हामीले एडिट गरिसकेपछि फेरि सेभ गर्नुपर्ने हुन्छ, नत्र यहाँनिर ब्राउजरमा हामीलाई त्यो नयाँ देखाउँदैन। So this is your heading 2। Heading 1 भन्दा हेडिङ 2 अलिक सानो आयो, बोल्डमा अलिक सानो आयो। सो हेडिङ 3 पनि युज गर्न सक्नुहुनेछ तपाईँले, त्यो अलिकति सानो आउँछ, र हेडिङ 4 पनि युज गर्न सक्नुहुनेछ। सो तपाईँले नर्मली त्यो हेडिङहरू युज गर्न सक्नुहुनेछ। सो अर्को छ, अब हामी युज गरौँ इमेज। हामीले इमेज कसरी हाल्ने त भन्दाखेरि IMG SRC, so SRC र इक्वल टु डबल कोट। अब यसमा चाहिँ हामीले यही नै ट्याग युज गर्नुपर्ने हुन्छ, IMG image tag हो, त्यही भएर इमेज गरेँ SRC। So कुन इमेज ल्याउने भन्दाखेरि मलाई यो इमेज चाहियो, यो इमेजको मलाई नेम छ र यसको फाइल एक्सटेन्सन के हो त्यो पनि मलाई चाहिन्छ। सो त्यही भएर मैले यसलाई राइट क्लिक गरेँ। राइट क्लिक गरिसकेपछि तपाईँको त्यहाँनिर प्रपर्टिज देखाउँछ। सो राइट क्लिक गर्नुहोस्, यहाँनिर प्रपर्टी छ, प्रपर्टिजमा गएर क्लिक गर्नुहोस्। प्रपर्टीमा देखेपछि यहाँनिर तपाईँको यो कम्प्युटर भन्ने चाहिँ नेम रहेछ, कम्प्युटर भन्ने नेम रहेछ। मैले यसलाई कपी गरेँ र फाइल एक्सटेन्सन चाहिँ .jpeg रहेछ। सो मैले फाइल एक्सटेन्सन पनि हेरिसकेँ। सो मैले यहाँनिर चाहिँ मेरो नाम भनेको कम्प्युटर छ, सो .jpeg चाहिँ फाइल एक्सटेन्सन्स भयो। सो यसमा चाहिँ मैले अब हाइट दिन्छु, यसको हाइट चाहिँ म नर्मल्ली जति दिँदा पनि हुन्छ तपाईँले, म चाहिँ 186 दिएँ, तपाईँ जति दिँदा पनि हुन्छ, तपाईँको इच्छा हो त्यो। मैले विथ दिएँ, विथ पनि 186 दिएँ। हाइट र विथ भनेको के भन्दाखेरि यसलाई पनि यहाँ क्लोज गरिदिउँ। हाइट र विथ भनेको चाहिँ, हाइट भनेको चाहिँ त्यसको त्यो इमेजको हाइट र विथ भनेको चाहिँ त्यो इमेजको विथ भयो, विथ भयो। सो म तपाईँलाई त्यहाँ देखाउने नै छु कम्प्युटर स्क्रिनमा। सो मैले यसलाई पनि सेभ गरिदिएँ, यसलाई सेभ गरिदिन्छु म, सेभ गरिदिएँ। सो हाम्रो त्यो फोटो चाहिँ अलिकति लार्ज साइजको भएको कारण यसरी अलिकति ढिलो खुलेको यो। सो अब यति गरिसकेपछि अब हामी अर्को एउटा चिज युज गर्न सक्छौँ, प्याराग्राफ। प्याराग्राफ लेख्नुपर्ने हुन्छ। प्याराग्राफको लागि हामी पी ट्याग युज गर्छौँ। सो प्याराग्राफ अब जे पनि लेख्न सक्छौँ, तपाईँ त्यहाँ जे पनि टाइप गर्न सक्नुहुनेछ। मैले चाहिँ यहाँनिरबाट एउटा अबाउट कम्प्युटर, मैले कम्प्युटरको टेक्स्ट लिएर आउँछु यहाँनिर। तपाईँले जे पनि लेख्न सक्नुहुनेछ त्यहाँनिर। मैले चाहिँ कम्प्युटरको सो अबाउट कम्प्युटरको मैले यहाँनिरबाट टेक्स्टलाई चाहिँ कपी गरेँ मैले। तपाईँले आफूलाई चाहिएको टेक्स्ट त्यहाँनिर लेख्न सक्नुहुन्छ। सो मैले यसलाई पेस्ट गरिदिएँ। यो अब लामो भएको कारण यो धेरै नै देखिसकेको छ। म यसलाई सारेर सो यसलाई इन्टर हानिदिनुहोस्, केही फरक पर्दैन हामीलाई। सो यति गरिसकेपछि फेरि यसलाई सेभ गरिदिउँ। सो तपाईँ त्यहाँ इन्टर हान्नुभयो, उता चाहिँ इन्टर देखाउँदैन।
केही फरक पर्दैन त्यसको कारण तपाईँले हाम्रो यो पेज। सो यसरी टेक्स्ट पनि आइसकेको छ, यहाँनिर तपाईँको टेक्स्ट पनि यसरी यहाँनिर देखाइसकेको छ। सो यो सँगसँगै अब टेक्स्ट लेख्नुभयो, अब टेक्स्टमा अब तपाईँलाई लिङ्क चाहिन सक्छ। जस्तै मैले यहाँनिर अर्को एउटा बनाउँछु, ए सरी लिङ्क, यहाँनिर लिङ्क भनेर राखेँ। यो लिङ्क भनेको चाहिँ तपाईँले यहाँ क्लिक गर्दाखेरि अर्कोमा रिडाइरेक्ट गराउने काम गर्छ। सो एचआरइएफ, सो यसमा चाहिँ मैले अहिले केही पनि राखिनँ लिङ्क। सो यसलाई क्लोज गरिदिएँ। सो हामीले केही पनि राखेन भने त्यहाँनिर ह्याच राख्दैछु मैले। सो यसलाई पनि सेभ गरिदिउँ, सेभ। सो लिङ्क भनेर यहाँ आइसकेको छ, यहाँनिर क्रसर आउँछ र यहाँ इमेजमा लिएर जाउँ। इमेजमा पनि मेरो क्रसरहरू केही आएको छैन। लिङ्कमा क्लिक गऱ्यो भने तपाईँले लिङ्कमा जान्छ, यहाँनिर ह्याच भनेर आइसकेको छ है, त्यो पेजमा जान्छ। सो लिङ्कमा कसरी जान्छ भन्दाखेरि म त इमेजमा लिङ्क हालेर देखाइदिन्छु, किनभने यो इमेज क्लिक गर्दाखेरि अलिक साइज ठुलो होस्, सो त्यो चिज देखाइदिन्छु। त्यसको लागि चाहिँ इमेजमा हेर्नुहोस्, यहाँनिर क्रसरमा लाँदाखेरि केही पनि आएको छैन। सो लिङ्कमा लाँदाखेरि हातको साइन आउँछ। सो यसमा चाहिँ मैले इमेजमा चाहिँ मैले लिङ्क राखिदिन्छु। कुन लिङ्क भन्दाखेरि एएचआरएफ इक्वल टु कुन लिङ्क भन्दाखेरि यही नै लिङ्क। त्यहाँनिर क्लिक गर्दाखेरि चाहिँ उसको लिङ्क के होस्, त्यो साइज ठुलो होस्, खुलोस्, ओरिजिनल साइज खुलोस्। सो मैले यहाँ गरिदिएँ र यहाँनिर क्लोज गरिदिएँ, इमेजलाई यहाँनिर क्लोज गरिदिएँ र यसलाई सेभ गरिदिउँ। सो यति गरिसकेपछि हाम्रो यहाँ इमेजमा यसरी हातको साइन आइसकेको छ। सो मैले यसलाई क्लिक गरेँ भने हाम्रो चाहिँ इमेजको ओरिजिनल साइजमा, यसरी ओरिजिनल साइजमा खुल्छ त्यो। हामीले चाहिँ ओरिजिनल साइजमा त्यसरी रिडाइरेक्ट गराउन सक्छौँ। त्यो इमेजको ओरिजिनल साइज भयो। सो तपाईँले यसमा पनि लिङ्क, यसको लिङ्क हाल्न सक्नुहुनेछ, केही फरक पर्दैन। त्यसमा आफूलाई चाहिएको लिङ्कहरू तपाईँले त्यहाँ राख्नुहुनेछ। सो र नर्मल्ली हामीले चाहिँ अब इमेज राखिसकेपछि इमेजको नेम पनि दिनुपर्ने हुन्छ। यो नेमले केही फरक त पार्दैन, तर पछि हामीले गर्दाखेरि यो नेमहरू चाहिन्छ। त्यही भएर मैले कम्प्युटर भनेर नेम दिएँ। सो सेभ गरिदिएँ। यसले तपाईँको त्यहाँ प्रोग्रामिङमा केही इफेक्ट गर्दैन, यहाँनिर केही पनि चेन्ज हुँदैन, तर पनि त्यो चाहिँ पछि हामीलाई चाहिन्छ। किन चाहिन्छ भनेर म पछि भन्ने नै छु। सम्भवतः तपाईँहरूले यो भिडियोबाट केही कुरा सिक्नु नै भयो होला र नेक्स्ट पार्ट छिटै नै आउँदैछ र नेक्स्ट पार्ट हेर्नको लागि सब्सक्राइब गर्न नबिर्सिनु होला र कमेन्ट सेक्सनमा तपाईँले के सिक्नुभयो र के कुरा बुझ्नु भएन भने कमेन्ट गर्न पनि सक्नुहुनेछ र केही कुरा बुझ्नु भएन भने मलाई इमेल गर्न पनि सक्नुहुने नै छ। र अझै केही कुरा जान्नु मन छ भने मैले सबै मेरो डिस्क्रिप्सनहरू तल राखिदिएको छु, तल गएर मलाई सोसियल मिडियामा पनि फलो गर्न सक्नुहुने नै छ। यति भन्दै आज बिदा हुन्छु र नेक्स्ट च्याप्टरमा अथवा नेक्स्ट भिडियोमा भेट हुने नै छ। हस् त, नमस्ते।